In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आजदेखि संसदको पहिलो अधिवेशन सम्पन्न हुँदैछ। आज राष्ट्रपतिले संसदमा सम्बोधन गर्दै हुनुहुन्छ, दुवै संसदलाई संयुक्त रूपमा सम्बोधन गर्दै हुनुहुन्छ। आजै उपसभामुखको निर्वाचन हुँदैछ र यो त भयो संसदीय प्रक्रियाको कुरा। र राजनीतिक हिसाबले बोल्ने हो भने भदौ 23-24 को आन्दोलनपछि सरकार परिवर्तन भयो र त्यो सरकारले फागुन 21 गते निर्वाचन गर्यो। निर्वाचन गरिसकेपछिको परिणामपछि अहिले नयाँ सरकार बनेको छ। नयाँ सरकारले आफ्नो गति बढाइसकेको छ, 100 दिन कुरेर बसेको अवस्था छैन। तर स्थापित दलहरू फागुन 21 पछि कोमामा पुगेका छन्। अब यिनीहरू कसरी उठ्छन्, यिनीहरूको अवस्था के छ, आज म यो विषयमा चर्चा गर्नेछु। र सँगसँगै सुशासनको र भदौ 23-24 को आन्दोलनको विषयमा आयोगले दिएको प्रतिवेदनलाई आधार मानेर नेकपा एमालेका अध्यक्षलाई 13 दिनसम्म प्रहरीले हिरासतमा राख्यो र हिजो रिहा गरेको छ सर्वोच्चको परमादेशपछि। अब यहाँनिर प्रश्न उठेको छ, नेकपा एमालेका अध्यक्ष, तात्कालीन प्रधानमन्त्री र महाधिवेशनबाट निर्वाचित अध्यक्षप्रति एमाले भित्र यति बेला प्रश्नहरू उठेका छन्। कारण फागुन 21 को निर्वाचनको परिणाम र त्यसपछिको अहिलेको विकसित घटनाक्रमलाई आधार मानेर पार्टीभित्र निकै चर्चा परिचर्चा सुरु भएको छ नेतृत्वको विषयलाई लिएर। वास्तविकता के हो त? आज म कञ्चनपुरबाट नेकपा एमालेका उम्मेद्वार रहनुभएका तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग पराजित हुनुभएका नेकपा एमालेका युवा नेता बचनबहादुर सिंहसँग आज म कुराकानी गर्नेछु। स्वागत छ, आरामै हुनुहुन्छ? बडा विचित्रको परिदृश्य अहिले राजनीतिक नेपालको राजनीतिमा देखिराखेका छ। म यो प्रश्न डाइरेक्ट तपाईँलाई सोध्छु, अब त बुद्धि पलायो होला नि, कि पला छैन?
हाम्रो तपाईँले पृष्ठभूमिमा पनि धेरै कुरा भन्नुभयो। यथार्थ कुरा के हो भने हामीलाई जुन नेपाली जनताले विश्वास गरेका थियो, माया गरेका थियो, हामीप्रति आश गरेका थियो र जति गर्नु पर्थ्यो हुँदै नभएको होइन, जनताले अपेक्षा गरे अनुसारको चाहिँ जुन खालको चाहिँ आत्मनिर्भरता होइन, रोजगारी सिर्जना गर्ने कुरा, स्वदेशमा रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ हाम्रा केही ल्याक्सेस रहे हो। तर तपाईँले भने जस्तै हामीले चाहिँ केही पनि नगरेको, केही पनि गर्न नसकेको, केही पनि गर्न नचाहेको त्यो चाहिँ होइन। तर हामीले चाहिँ हाम्रा कार्यशैलीहरू हाम्रा स्थानीय तहमा, वडामा, पालिकामा, प्रदेशमा, सङ्घमा निर्वाचित भएका जनप्रतिनिधिहरू या राजनीतिक नियुक्ति खाएका मान्छेहरू, उनीहरूको काम गर्ने शैली, उनीहरूको चाहिँ गतिविधि र उनीहरूका कतिपय चाहिँ आचरणप्रति जनताले नाखुस भएको चाहिँ परिणाम अहिले फागुन 21 गते चाहिँ को निर्वाचनबाट त्यो हामीलाई दिएको दण्ड होइन, त्यो चाहिँ जनताले हामीलाई देखाए। तर हाम्रो संविधानले पनि हरेक देशको चाहिँ मुलुकको लागि सबैभन्दा सर्वोपरि को हुन्छ त भन्दा जनता हुन्छ। जनताले गरेको फैसलालाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ, अरू हामीसँग विकल्प छैन। त्यसो भइरहँदा तपाईँले भनेको कुरा के हो भने अब हामीले चाहिँ जनताको जनअपेक्षा के हो, जनताले चाहिरहेको चाहिँ के हो, अहिले चाहिँ जनताले चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग 2/3 चाहिँ जनमत दिएछ र यिनीहरूले चाहिँ के गर्छन् होइन, यिनीहरूले गर्ने कार्यहरू के हुन् होइन। त्यसो हुँदा चाहिँ अब मलाई यता कता के डर लागिरहेछ भने हामी सुध्रिउँला, हामीलाई त जनताले चाहिँ जे जुन ठाउँमा राख्यो त्यो ठाउँमा बस्छौँ हामी, होइन। जिते हस्तिनापुरीको राज, हारे चाहिँ टपरी मुनिको बास बस्न तयार भएको पार्टी हो नेकपा एमाले। हरेक नेकपा एमालेको त्यो पङ्क्ति त्यो तयार छ। तर जनताले जुन अपेक्षा गरेर चाहिँ पठाएको छ, मलाई यता कता कहीँ डर लागिरहेछ, कहीँ यो देश पाकिस्तानी मोडालिटीमा जान खोज्या त होइन, होइन जान खोज्या त होइन, कहीँ यो देशमा जेलेस्कीहरू निर्माण त गरिएको छैन, यतातिर चाहिँ मलाई चिन्ता छ,
पख्नुहोस्, यतापट्टि म अहिले आउँछु। मेरो प्रश्न बच्चनजी, यो चिन्ता सबैलाई छ। राजनीतिमा फेयर गेम हुन्छ, जनता सर्वोपरि हुन्छ, जनताले दण्डित गरे, यो दण्डितलाई तपाईँहरूले कसरी स्वीकार्नु भएको छ?
होइन। अब हामीले चाहिँ हाम्रो मैले भने नि हाम्रा काम गर्ने शैलीहरू होइन, हामीले चाहिँ तपाईँको अर्को कुरा के हो भने यसलाई मैले अर्को अर्थमा भन्नुहुन्छ भने यसमा सबैभन्दा बढी चाहिँ मिडिया मेनुपुलेसन, माइन्ड मेनुपुलेसन, होइन है।
कसरी कसरी?
यो चाहिँ हामीले अहिले चाहिँ यो एआईको जमाना हो, होइन। अहिले मेरो टेलिभिजनमा या मेरो मोबाइलमा या तपाईँको मोबाइलमा तपाईँले कुन चिजप्रति रुचिकर हुन्छ त्यही कुरा त्यो मोबाइलले दिइरहेछ हो। त्यो कुरालाई चाहिँ हामी यथार्थ चाहिँ सत्य कुरा के हो त्यो कुरा चाहिँ हामीले बुझाउन सकेनौँ।
तपाईँहरू एल्गोरिदमको जुन कुरा गरिराख्नु, मैले बुझेँ।
एक हो होइन
त्यसो भए तपाईँहरू नयाँ दलभन्दा, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा स्थापित 2006 सालदेखि राजनीति गर्दै यत्रो परिवर्तन गरेर यत्रो विकास निर्माण गरेको पार्टीहरू, स्थापित दलहरू यसरी पराजित हुनु भनेको राजनीति गर्न तपाईँहरूलाई अहिलेको 21औं शताब्दीको राजनीति गर्न तपाईँहरूलाई नआउने रहेछ हो?
होइन, नआउने पनि होइन। त तपाईँले अहिले आफै भन्नु, एल्गोरिदम चाहिँ कस्तो चाहिँ खालको चाहिँ तपाईँको चाहिँ एक प्रकारको हतियार हो भने मान्छे चाहिँ तपाईँको चाहिँ उसले म के गर्दैछु, कसको लागि हिँड्दैछु, कहाँ हिँड्दैछु। जस्तै मानौ तपाईँ र म यो टेलिभिजनमा बहस गरिरहेको छु, म मेरो माइन्ड मेनिपुलेसन हुँदा म चाहिँ कसको लागि के काम गरिरहेको छु मलाई पनि थाहा छैन। त्यसो हुँदा मोबाइललाई कस्तो हतियारको रूपमा प्रयोग गर्यो भने जसले अहिले यो देशमा चाहिँ यो विभिन्न खालका चाहिँ इन्ट्रेस्ट पुरा गर्नुको लागि जसले खेलिरहेको छ, जो प्लानर हो, त्यो प्लानर अहिले यहाँ देशभित्र छैन त्यो प्लानर, तर कमसेकम त्यो खालको चाहिँ माइन्ड चाहिँ बनायो। तपाईँ नभएकै केही पनि होइन नि त भने। जस्तै मानौँ हामीले केही पनि नगरेको शिक्षा क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, बाटोघाटोको कुराकानी हेर्नुहोस्, सिँचाइको कुराकानी हेर्नुहोस्, तर हामीले नसक्यो भनेको रोजगारी सिर्जना गर्न नसकेका हो नि हो। रोजगारीका चाहिँ प्रचुर सम्भावना चाहिँ युवाहरूलाई यही देशमा ल्याउन नसकेका हो नि।
तपाईँको अध्यक्षले भन्नुभयो नि निर्वाचन परिणामपछि हामीले बिगारेको केही थिएन, हामीलाई पर्खनुहोस् न, बिगारेको पनि थिएन, तर यहाँनिर तपाईँहरू कहाँनिर चुक्नुभयो भन्ने कुरा हो कि
हामीले चाहिँ त्यस सुन्नु, बिहेर पनि थिएन नि त हामीले त हो। एउटा हामी चुकेको म अर्को कुरा तपाईँलाई भन्छु, भदौ 23 र 24 गतेको जुन 23 र 24 गतेको जुन खालको चाहिँ घटना भयो जेनजी आन्दोलनको नाममा, त्यो षड्यन्त्रमूलक ढङ्गले थियो। जेनजीहरूलाई चाहिँ मिसयुज गरिएको थियो र त्यो एक प्रकारको चाहिँ ठुलो षड्यन्त्र हो भन्ने कुरा चाहिँ जनताको बिचमा लैजान नसक्नु नेकपा एमालेको कमजोरी हो।
लैजान नसक्नु होइन, जनताले नस्वीकार्नु भन्नु न।
सुन्नु सुन्नु, हामीले लैजान नसक्नु है, त्यो सुन्नु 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 होइन, सुन्नु न, मलाई भन्छु, तर हामीले लैजान भनेको हामीले कन्भिन्स गर्न सकेनौँ नि त।
एउटा थोपर्न खोज्नु भएको थियो, जनताले मानेन,
तपाईँ नेकपा एमालेको पङ्क्तिहरू सुन्नुहोस्, म थोरै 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 सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु।
चित्त बुझ्दो कुरो भयो कन्भिन्स हुन्छ भने
त्यति बेला त्यो घटना किन भयो, तपाईँ त्यो घटनाको पछाडि के छ, नेकपा एमालेका कतिपय अहिले साथीहरूले चाहिँ बाहिर बोलिएको सुनिरहेको छु, कमसेकम नेकपा एमालेको नेतृत्वमा बसेका साथीहरूले त्यो घटनाको सत्य कुरा के हो भन्ने कुरा बुझेर पार्टीमा छलफल गरेर जनताको बिचमा हाम्रा सबै जनसङ्गठनहरू, हाम्रा पार्टीका पङ्क्तिहरू, प्रदेश कमिटी, जिल्ला कमिटीहरू, पालिका कमिटीहरूलाई परिचालन गर्न सकेको भए, त्यतातिर लागेको भए जनतालाई बुझाउन सकेनौँ।
यसरी बुझ्नुहोस् न, पहिला जनतालाई बुझाउनमा तपाईँहरूले जे पनि कुरा गर्नुहुन्थ्यो, अहिले जनताले तपाईँहरूभन्दा बढी बुद्धिजीवी भयो, चेतनशील भयो, तपाईँहरूले सम्झाउन सक्नुभयो।
जनतालाई सुन्नुहोस्, जनतालाई हामीले होइन, जनता त त्यो जनता बुद्धिजीवी हो, चेतनशील भयो, त्यो 21औँ शताब्दी सञ्चार युगको जनता त्यो चाहिँ भएकै हो। तर कुरा के हो भने हामीले चाहिँ भएको यथार्थ कुरा यो हो होइन। यो 23 र 24 गतेको एउटा कलिला बालबालिकाहरूले मागेको चाहिँ आन्दोलनको चाहिँ स्वरूप यो थियो। यो हिंसा भड्काउने कुरा को को यसका पछाडि सहभागी भए, यी को को यसमा यो षड्यन्त्रमा सामेल छन्, को को यसका चाहिँ तपाईँको चाहिँ एजेन्टहरू बनेका छन्, त्यो कुरा र त्यो भएका कारण चाहिँ त्यो घटना घट्यो होइन। के अरे अबोध बालबालिकाहरू ज्यान गुमायो, त्यो ज्यान गुमाउनु पछाडिको चाहिँ कारण चाहिँ को को हुन् गोली पहिला कहाँबाट चल्यो हो, यी सबै कुरा चाहिँ हामीले चाहिँ जनताको बिचमा लैजान सकेनौँ, जनतालाई कन्भिन्स गर्न सकेनौँ, एमाले पक्षतिर सक्यो होइन।
जनताले त भनिरहेछ त, अस्ति पक्राउ पनि त पर्नुभयो नि तपाईँको नेतृत्व,
होइन, पक्राउ परेको भए त्यो त तपाईँको चाहिँ अदालतले पुष्टि गर्यो त
के पुष्टि गर्नु?
होइन, अदालतले पुष्टि गर्यो, सम्मानित अदालतले त हामीलाई चाहिँ यो पक्राउ प्रक्रिया होइन, सुन्नु, पक्राउ प्रक्रिया होइन,
कति भाग्नुभयो तपाईँहरू? जिल्ला अदालतमा मुद्दा छ, तपाईँहरू कहाँ जानुभयो? सर्वोच्चमा आउनुभयो, सर्वोच्चले के गर्यो? परमादेश जारी गर्यो।
जारी गर्यो नि त। त्यसो भए त सुन्नुहोस्, होइन
पर्खनुहोस् न, 13 दिनसम्म पर्खनुहोस् न, 13 दिनसम्म बसेर हाजिरी जमानीमा छोडेको अवस्था छ।
सुन्नुहोस्, हो त्यही म भन्दैछु, म तपाईँलाई भन्दैछु, जुन जगमा कार्की आयोग जसलाई एमाले चिन्दैन, एमाले मान्दैन, पूर्व सुन्नु हामी मान्दैनौँ, पूर्वाग्रही, सुन्नुहोस्, पूर्वाग्रही जो आफै सुन्नुहोस्, जो आफै अर्को कुरा गौरीबहादुर कार्की पनि 24 गतेको घटना घटाउनको निम्ति मुख्य अभियुक्त हो।
सबैले मान्ने, तपाईँहरूले नमानेको त हो नि तपाईँहरूको लागि।
गौरीबहादुर कार्की पनि छानबिनको दायरामा ल्याउनुपर्छ। गौरीबहादुर कार्कीले लेखेका स्ट्याटस हेर्नुहोस्, गौरीबहादुर कार्कीले डिस्कर्डमा बोलेका शब्दहरू हेर्नुहोस्। भनेको यो घटना जस्तै सिंहदरबार जलाउनमा, संसद भवन जलाउनमा उनले त नेपालको एउटा मात्र के अरे अन्तर्राष्ट्रिय के अरे सङ्घीय राजधानी भएको के अरे प्रदेशको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट समेत जलाउनुपर्छ भनेर बोल्नु भएको छ। यो घटना 24 गतेको घटनाको एउटा अभियुक्त मध्येको गौरीबहादुर कार्की पनि हो।
फेरि तपाईँहरू 23 गते किन बोल्नुहुन्न?
इन्भेस्टिगेसनको दायरामा यिनलाई पनि ल्याउनुपर्छ।
फेरि 23 गते बोल्नु न, 23 गते बोल्नु न।
सुन्नु सुन्नु होइन, सुन्नु होइन, सुन्नुहोस्, होइन 23 गतेको पनि छानबिन गरौँ, 24 गतेको पनि छानबिन गरौँ।
त्यही त गरे हो, त्यही त गरे हो।
सुन्नुहोस्, अनि किन अनि 24 गतेको गरेको छ? अनि सुन्नुहोस्, होइन सुन्नु न, सुन्नु न, ओ सुन्नुहोस् सुन्नुहोस् होइन, 23
आयोग बन्दैछ अरे, पर्खनु, त्यहाँ आउँछु। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ 23 को कुरै निकाल्नुहुन्न। तपाईँहरू, मैले त्यही भएर अब तपाईँहरूको साँच्चै बुद्धि पलाएको हो। म सुरुमा प्रश्न गरेको थिएँ नि, पला छ?
पलाएकै हो, पलाएकै हो त भने बुद्धि पला छ, बुद्धि पला छ, किन नपलाउनु, बुद्धि किन नपलाउनु, होइन पलाएकै छ, होइन यो होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन
साँच्चै पलाएको हो? यही हो बुद्धि पलाएको? अझै पनि स्वीकार गर्न सक्नुहुन्न? 23 गते गलत भयो, तात्कालीन सरकारले गल्ती गर्यो।
भयो भयो
पर्खनुहोस् न, 23 गते साँझ मन्त्री परिषद बैठक बस्यो। त्यो बैठक पछिको जुन सरकारका प्रवक्ता हुनुहुन्थ्यो उहाँको अभिव्यक्ति, त्यसपछि बिहान बानेश्वरबाट वृद्धहरूले सुरु गरेको, युवाहरूले सुरु गरेको आन्दोलन त्यो हिंसात्मक बन्यो 24 गतेको त्यो भयो।
होइन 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 तपाईँ नारायणजी होइन होइन
पर्खनुहोस् न, भनेको त्यहाँनिर म्यानिपुलेट गर्ने तपाईँहरू 23 नसम्झेर 24 मात्रै सम्झिने हो भने गलत भयो।
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु, माइतीघर मण्डलाबाट सुरु भएको त्यो जेनजी बालबालिकाहरूको आन्दोलन बिजुली बजारको पुलमा पुगिसकेपछि जब टिओबी ग्रुपका चाहिँ बुलेट मोटरसाइकलको इन्ट्री हुन्छ हो, त्यसपछि निषेधित एरिया छोड्ने कुराको चाहिँ के अरे तोड्ने कुराको चाहिँ योजना बन्छ। अहिलेका गृहमन्त्री चाहिँ पानी बाँड्दै होइन, के अरे हामी नेपाली भन्ने संस्थाको चाहिँ ज्याकेट लगाएर उहाँका चाहिँ त्यो ट्रेनर, त्यो आन्दोलन त्यो घटना घटाउनका लागि ट्रेनिङ प्राप्त मान्छेहरूलाई ल्याएर चाहिँ उहाँको प्रवेश हुन्छ। अनि संसद भवन त्यो बानेश्वर चोकमा चाहिँ पुलिसले त निषेधित एरिया छोड्दासम्म लाठीचार्जसम्म त गरेको छैन। जब संसद भवनमा आक्रमण हुन्छ, संसद भवनमा आक्रमण भइसकेपछि त्यहाँभित्र बसेको चाहिँ सेक्युरिटीको टिमले चाहिँ कुनै आदेश लिनु पर्दैन।
यो कहानी पर्खनुहोस् न, यो कहानी हामी अनुसन्धानकर्ता होइन सर, पर्खनुहोस् न।
सुन्नुहोस्, मलाई सुन्नुहोस्, तर सुन्नु सुन्नु होइन सुन्नुहोस्, म भन्छु, मेरा पनि त कुरा जस्ता हाम्रा पनि त कुरा सुन्नु पऱ्यो नि।
मैले भनेको मैले माने तपाईँको नेतृत्व पक्राउ पर्यो नयाँ सरकार बनिसकेपछि हो।
पूर्वाग्रह हो, प्रतिशोधपूर्ण हो, गैर संवैधानिक हो, हो
पर्खनुहोस् न, तपाईँहरूले यो भन्नुहुन्छ, 13 दिनसम्म हिरासतमा बस्नुभयो।
हो।
हिजो सर्वोच्चको परमादेशपछि उहाँ रिहा हुनुभयो। रिहा भइसकेपछि कसरी रिहा हुनुभयो भन्दाखेरि जमानीमा हाजिर, पर्खनुहोस् न, हाजिरी जमानीमा रिहा हुनुभयो।
म तपाईँलाई अर्को म हुनुभयो
उहाँले हिरासत मुक्त भएपछि उहाँले के भन्नुभयो भने मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा भएँ म भनेर उहाँले स्ट्याटस लेख्नुभयो।
हो, त्यसैले पूर्वाग्रही हो भनेको मैले।
पर्खनुहोस् न, पर्खनुहोस् न सर, भनेको हाजिरी जमानीमा रिहा हुने, अदालतले सरकारी वकिलले जति बेला बोलाउँछु त्यति बेला आउँछु भनेर चाहिँ रिहा पनि हुने, अनि बाहिर आएर यस्ता स्ट्याटस लेख्ने, यही हो?
सुन्नुहोस्, हामी सुन्नु न, हामी त कानुन पनि मान्छौँ नि त, हामी त विधिको शासन पनि मान्छौँ नि त हो।
ए मान्नुहुन्छ?
तर राम्रो गर्नुभयो यो अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र सुदन गुरुङले जुन खाल्डो खन्नु भएको छ नि, दुनियाँको हाम्रो जस्तो राजनीतिक प्रणाली, संसदीय प्रणाली भएको देशको प्रधानमन्त्री र गृहमन्त्री चाहिँ कहीँ गोली चल्दा, आन्दोलन हुँदा, कहीँ घटना घट्दा चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ जेल हाल्नुपर्ने होइन, के अरे कानुनी कटघरामा उभ्याउनु पर्ने, गिरफ्तारी गराउनु पर्ने जुन खालको ट्रेन उहाँले सुरु गर्नुभयो, यो राम्रो गर्नुभएको छ। त्यो भोलि उहाँ त आजीवन गृहमन्त्री, आजीवन प्रधानमन्त्री उहाँ पनि हुने होइन। त्यो मानिस अस्ति पुलिसले गोली चलाएर तपाईँ कपिलवस्तुमा मान्छे बित्या छ।
होइन।
अब बालेन शाह र सुदन गुरुङलाई गिरफ्तार गर्ने कि नगर्ने? गर्नु पर्ला नि। रमेश लेखक र केपी ओली चाहिँ गिरफ्तार हुनुपर्ने, बालेन शाह चाहिँ र सुदन गुरुङलाई इन्भेस्टिगेट गर्ने कि नगर्ने? म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म तपाईँलाई सोध्न चाहन्छु, मलाई भनिदिनुहोस्। अब अर्को कुरा, आन्दोलन होला हो, आन्दोलन हुँदा चाहिँ राज्यको के अरे सम्पत्तिको सुरक्षा त राज्यले गर्छ नि त, त्यहाँ गोली चल्छ होला, चल्छ नि। गोली चल्दा त त्यो त्यहाँ आन्दोलन भएका मान्छे अरू पनि मर्छन् होला नि। तर त्यसो हुँदा अहिले पनि एमालेका दर्जनौँ कार्यकर्ताहरूको टाउका फुटेका छन्, हस्पिटलमा हस्पिटलाइज भएका छन्, हात खुट्टा भाँचिएका छन् होइन। उनीहरूको कहीँ कदम कदाचित कहीँ देहावसान भयो, डेथ भयो भने बालेन शाह र सुदन गुरुलाई गिरफ्तार गर्ने कि नगर्ने हो? त्यसैले मैले भनेको यो उहाँहरूले जुन परिपाटीको चाहिँ सुरुवात गर्नुभयो, यसले चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो लागि पनि खाल्डो खन्नु भयो, उहाँहरूले आफ्नो लागि पनि खाल्डो खन्नु भयो। जहाँसम्म तपाईँले चाहिँ जो आयोग बनाउने भन्छ, बनाउँछु भन्दैछ भन्दै हुन्छ नि, चोरको खुट्टा चोरलाई नै के अरे चाबी दियो भने चाहिँ परिस्थिति के हुन्छ, परिस्थिति के हुन्छ हो? त्यसो हुँदा यो घटनालाई एकतर्फी ढङ्गले, एकपक्षीय ढङ्गले मिडियाहरूले पनि, म तपाईँलाई अहिले भन्छु, तपाईँहरूलाई नै भन्नु नि त ल, सबभन्दा बढी मिडियाका मान्छेहरूले, मिडियाले चाहिँ यो अहिलेका नयाँहरूलाई, मिडियाको चाहिँ कर्मीहरूलाई के अरे सामाजिक सेक्टरमा काम गरिरहेको राज्यको चौथो अङ्ग मिडियालाई उसको घाँटी रेट्ने काम गर्दैछ। किन? विज्ञापन चाहिँ उसले मेरो अनुमति या मैले चाहेको या मेरो प्रशंसा गर्नेहरू बाहेक खबरदारी गर्नेलाई होइन है अब बाँच्न पाउने। कानुन व्यवसायलाई सिंहदरबारमा प्रतिबन्ध लाउने कुरा हेर्नुहोस्, व्यवसायीहरूलाई चाहिँ व्यवसायहरूलाई प्रतिशोधपूर्ण तरिकाले व्यवसायीहरूलाई समातेको कुरा हेर्नुहोस्। आज समात्छ भोलि छोड्छ भनेको जुन बाटो उल्टो बाटो हिँड्न खोज्दैछ, यो हरेक सेक्टरमा प्रतिशोधपूर्ण, हरेक सेक्टरलाई चाहिँ तपाईँको चाहिँ अहिले जबरजस्ती फलानालाई समात्नै पर्छ, फलाना गिरफ्तार गर्नै पर्छ होइन। यो त्यसो भने त सबैभन्दा पहिला त अहिलेको सामान्य प्रधानमन्त्रीले चाहिँ सिंहदरबार जलाउँछु, आफ्नो श्रीमतीको गाडी चेक भए चेकिङमा पुलिसले चेकिङ गरे बापत सिंहदरबार जलाउँछु भन्नुभएको छ उहाँले। जलाउनुको लागि म तयार हुनु भएको रहेछ नि त, किनभने काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा दमकल सिंहदरबारको हाम्रो त त्यो एक प्रकारको इतिहास, त्यो ऐतिहासिक सम्पदा जल्दा बालेन शाहजीले चाहिँ त्यहाँ नदेख्ने, तर ललितपुरको महानगरपालिकाको मेयरले चाहिँ देख्नुभयो नि जलेको हो। त्यसो हुँदा मैले भन्छु, अनि अहिलेको गृहमन्त्री आफै सुन्नु सुन्नु,
तपाईहरुले सिंहदरबार जलेको देख्ने, 19 जनालाई ड्याङ ड्याङती गोली हानेको नदेख्ने है?
त्यो पनि देख्यौँ, त्यो पनि देख्यौँ, त्यो पनि देख्यौँ, त्यो पनि स्वीकार, किन स्वीकारेन, किन स्वीकारेन?
स्वीकार्नु भयो? स्वीकार्नु भयो? कसरी स्वीकार्नु भयो?
अबोध बालबालिका चाहिँ यो हत्या हुने कुरा चाहिँ गलत हो, यो पनि छानबिनमा हुनुपर्छ। कसले हो, किन गर्यो, गोली पहिला कहाँबाट चलेको हो, त्यो गोली चल्नुपर्ने स्थिति सिर्जना कसले गर्यो हो? ती बच्चाहरूले चाहिँ गोली खाने, गोली चलाउने तहमा गयो र होइन नि। त्यो बच्चाहरूलाई तपाईँ मान्नुहोस्, अहिले मैले अस्ति एउटा सांसदले सदनमा बोलेको सुने, स्कुले बाल बच्चाहरूलाई आमा बाबुको अनुमति बिना, गार्जियनको अनुमति बिना स्कुले ड्रेसमा पठाउने स्कुलहरूलाई छानबिन गर्नुपर्छ पर्दैन, त्यो बोलाउन लगाउनेहरूलाई त्यहाँ उ गर्नुपर्छ पर्दैन, अमेरिकन युथ काउन्सिलहरूलाई चाहिँ का मान्छेहरूलाई चाहिँ त्यो इन्भेस्टिगेसनमा ल्याउनुपर्छ पर्दैन। त्यो सुन्नु न भने होइन, मेरो कुरा सुन्नु, ए बाबा, ए नारायणजी, मेरो सुन्नु न, मेरो होइन, गल्ती भयो, गल्ती भयो, गल्ती हो, बाल बच्चाको हत्या हुनु गल्ती हो, गल्ती हो, कमजोरी भयो, सुन्नुहोस्, कमजोरी भयो, किन नस्वीकारे, किन नस्वीकार्यो?
गल्ती भयो भनेर स्वीकार्ने कि नस्वीकार्ने? तात्कालीन सरकारको पर्खनुहोस् न, तात्कालीन सरकारको गल्ती हो, किन नस्वीकारेको त? किन नस्वीकारेको?
स्वीकार्यो, सरकारले स्वीकार्यो। त्यो बालबालिकाहरूलाई चाहिँ के अरे क्षतिपूर्तिको के अरे गर्ने तयारी थियो, सरकार राजीनामा दिनुपर्ने परिस्थिति आयो। तर नेपालका सम्पदा सुन्नुहोस्, मान्नुहोस्, तपाईँले अस्ति इराक सुन्नु, इरानमा तपाईँ हेर्नु न, आफ्ना सुन्नु न मेरा सुन्नुहोस्, राष्ट्र, आफ्नो राष्ट्रको अस्तित्व जोगाउन, राष्ट्रका चाहिँ सम्पदाहरू जोगाउनु निम्ति मानव साङ्लो बनाए, देशको निम्ति, सम्पदाको निम्ति, अस्तित्वको निम्ति, अनि अधिकारको कुरा गर्दै गर्दा हामीले हाम्रा सम्पदाहरू जलायौँ।
स्वीकार्नुहुन्न, हेलिकप्टरबाट भागेको। विदेशतिर त जाँदै नजानुहोस्, यहीँ हेर्नुहोस्, यहीँ
अहिले त उहाँहरू पनि सदनमा चाहिँ यही हाम्रै सरकारले, हाम्रै चाहिँ नेतृत्वको सरकारले बनाएको सदनमा जाँदै हुन्छ। संसद भवनको बानेश्वरको चाहिँ अभिज्ञ देख्नु भएको छ, सिंहदरबार अहिले उहाँहरू बसिरहनु भएको छ, राष्ट्रपति निवास उहाँहरूलाई चाहिरहेछ, बालेनजी अहिले यहीँ प्रधानमन्त्रीको निवासमा बसिरहनु भएको छ। जलाउनु त उहाँले उद्धत गराउनु भएको हो नि, चाहिँदो रहेछ नि। त्यहाँका जनताको लागि हेर्नुहोस्, अमेरिकालाई उसले चाहिँ गरेको चाहिँ यसका विरुद्धमा चाहिँ आफ्ना सम्पदा जोगाउन, हाम्रा जनतालाई हेर्नुहोस्, बाटो कता जाँदैछौँ, समाज कतातिर जाँदैछौँ, कता लान खोज्दैछौँ, कसले नेतृत्व हो हो त्यो लैजानेहरू हिजो सुन्नुहोस् हो।
कता लैजाँदै हुनुहुन्छ।
त्यसैले मैले अघि मैले तपाईँलाई भनेका यी स्वचालित हुन् कि परिचालित, हिजो विभिन्न बहानामा कोही जातीय अभियन्ताका नाममा, कोही धार्मिक अभियन्ताका नाममा, कोही युवाहरूको अभियन्ता नाममा, कोही अरू अरू अभियन्ता नाममा, हरेक अभियन्ताका नाममा के अरे समाजलाई भाँड्न खोज्ने, समाजमा दोष सिर्जना गर्ने, समाजमा विभेद सिर्जना गर्ने, समाजलाई चाहिँ केही पनि भएको छैन भन्ने पार्ने, त्यो खालका हरेक कोही शिक्षाका अभियन्ता, कोही स्वास्थ्यका अभियन्ता नाम, ती सबै अहिले सदनमा छन्। ती स्वचालित हुन् कि परिचालित? यी सबै परिचालित थिए। कसले परिचालित गरेको थियो त्यो कुरा तपाईँहरूले पनि खोज्नुपर्छ, हामीले पनि खोज्नुपर्छ। नारायणजी, देशको अवस्था तपाईँ यसो हेर्दै हुनुहुन्छ भने निकै अप्ठ्यारो अवस्थामा छ राष्ट्रिय स्वाधीनता।
ओके, ठिक छ, ओके, मैले माने। अब त्यसो भए यी सबै चिजहरू भए, तपाईँको नेतृत्वलाई छोडिसकेको अवस्था छ, आन्दोलन पनि गर्नुभयो, केहीका टाउका पनि फुटे, राज्यले तिरेन भने पार्टीले तिर्छ भनेर हिजो तपाईँको अध्यक्षले भन्नुभएको छ। बोलाएको बेलामा त अदालत उपस्थित हुनु पर्यो।
कानुन मान्छु भनेको छु नि त, हामी त कानुन मान्छौँ,
ए, कानुन मान्नुहुन्छ। अब अदालत उपस्थित हुनुहुन्छ भनेपछि पार्टीको अध्यक्षलाई त्यो खालको फौजदारी मुद्दाको आरोप लागेको अवस्था छ, हैन?
प्रमाणित भएको छैन नि, पूर्वाग्रह पूर्ण लाग्यो भनेको छौँ हामी।
प्रमाणित भएको छैन। त्यो तपाईँहरूले राजनीतिक रूपमा, तपाईँहरूले व्यक्तिगत रूपमा बोल्ने पक्नु, पार्टीगत रूपमा बोल्ने परेन।
होइन, व्यक्तिगत होइन, हामी व्यक्तिगत होइन, कानुनी हिसाबले भन्दैछ।
पार्टीगत रूपमा बोल्ने कुरा एउटा छ, राज्यले त फौजदारी मुद्दा लगाउन खोज्यो, अनुसन्धान भइरहेको छ, अहिले हाजिरी जमानीमा रिहा गरेको अवस्था छ। यो एउटा पाटो छ, मैले पार्टीको कुरा गर्न खोजेको। र अर्को पाटो, पाँच दलीय गठबन्धन हुँदा पनि पराजित गराउन नसकेको नेकपा एमाले, 72 भन्दा अगाडिको नेकपा एमाले, तात्कालीन नेतृत्व र वर्तमान नेतृत्व सेम नै थियो। 74को परिणाम, 79को परिणाम र 82को परिणामलाई, यी तिनटालाई तपाईँहरूले अध्ययन गर्दै गर्दाखेरि पार्टी रूपान्तरित हुन जरुरी छ या पार्टीमा यही नेतृत्व नै अगाडि बढ्ने अवस्था छ, मलाई बताउनुहोस् त।
तपाईँले चाहिँ एउटा गम्भीर क्वेसन उठाउनुभयो। इतिहासमै नेकपा एमाले यति कमजोर कहिले भएको थिएन हो। तर हाम्रा कतिपय नेताहरूले तपाईँले चाहिँ हाम्रो पार्टी अध्यक्षको त नेतृत्वको विषयभन्दा पार्टी अध्यक्षको कुरा गर्न खोज्नुभयो होला। कतिपय हाम्रा पार्टीका नेता साथीहरू पनि बोलिरहनु भएको छ होइन। यो पार्टीलाई यो ठाउँसम्म पुर्याउन होइन, एउटा पार्टी अध्यक्षको मात्रै कमजोरी हुन्छ कि त्यो पार्टीका त्यो कमिटीमा बसेका हरेक पदाधिकारी हरेक सदस्यको चाहिँ दायित्व हुन्छ? एक। दोस्रो कुरा, हाम्रा संरचना कस्ता भएका रहेछन् तपाईँलाई म भनौँ। कमिटीको नेता बन्यो, ऊ आफू मात्रै बनेछ क्या, सुन म भन्छु, ऊ नेता बन्यो, ऊ आफू मात्रै बनेछ क्या, उसले तल बनाउनुतिर लागेन छ।
अहिले त तपाईँ निर्वाचनमा पुरै बुझ्नु भएको छ नि।
सङ्गठित सदस्यहरू छ र वडा कमिटीका मान्छेहरूको ग्याप छ, चिनजान छैन। वडा कमिटी र नगर कमिटीका बिचको ग्याप छ, त्यहाँ चिनजान छैन। जिल्ला कमिटी र त्यो स्थानीय तह कमिटीहरूको बिचमा पद लिया छ, तर ऊ मेरो दायित्व के हो त्यो दायित्व चाहिँ उसले बुझ्दैन हो। कमिटीमा जनसङ्गठनमा नेता भएको छ, जनसङ्गठन उसको विधानमा दिएको लक्षित वर्ग र समुदायमा जहाँ जानु पर्थ्यो त्यहाँ जाँदैन। हामीले के गर्यौँ भने नेता बन्नको लागि नेतृत्वलाई खुसी पार्नुपर्छ भन्ने परिपाटी तल भूगोलमा स्थापित भएर भूगोलमा काम गरेर काम गर्दा आफूले जिम्मा लिएको ठाउँमा चाहिँ तपाईँले चाहिँ राम्रो गरेर नेता बनिन्छ भन्ने परिपाटीको अन्त्य गरेर नेतृत्वको
वरिपरि घुमेपछि
वरिपरि चाहिँ नेता भइन्छ र नेतृत्वलाई चाहिँ सही कुरा नभनेर, यथार्थ कुरा रिपोर्टिङ नगरेर, यथार्थ कुरा नभनेर बनावटी कुरा गरेर नेतृत्वलाई चाहिँ
गलत व्याख्या गरेर खुसी बनाउने।
गलत सूचना दिने। त्यसो हुँदा यो परिस्थिति सिर्जना हुँदा एउटा यो ट्रेन्ड भएछ। एक अर्को एउटा अधिवेशनबाट अर्को अधिवेशन प्रतिपक्षमा बस्न चाहने के अरे को स्वभाव बनाउने, अधिवेशनको मात्रै तयारी गर्ने, अधिवेशन के का लागि? ऊ आफू नेता हुनका लागि। आफू नेता हुनको लागि कमसेकम उसले चाहिँ तल कमी पार्टी पनि त बलियो बनाउनु पर्थ्यो होला नि, जनताको मन पनि जित भन्नु पर्थ्यो होला नि, होइन? आफ्नो टिम र आफ्नो समूह मात्रै बलियो बनाउनुतिर लाग्यौँ हो। त्यसैको परिणति यो हो। त्यसैले यसको जिम्मा पार्टी, केवल पार्टी केन्द्रीय कमिटीको अध्यक्षले होइन, पार्टीका विगतमा पदाधिकारी भइसकेका साथीहरू उहाँहरूले यसको जिम्मा लिनुपर्छ पर्दैन? उहाँहरूले पनि जिम्मा लिनु पर्ला नि। उहाँहरू सरकारमा बस्नु भएको छ, उहाँहरू बसेको बेला उहाँहरूले चाहिँ गरेका गतिविधिहरूको पनि समीक्षा गर्नुपर्छ होला नि। अहिलेका कतिपय पदाधिकारी बोलिरहनु भएको छ, पहिलो कुरा त उहाँले पदबाट राजीनामा दिएर के अरे सङ्गठित सदस्य मात्रै भएर बसेर आउनु पऱ्यो नि, अनि अरूलाई नैतिकता सिकाउनु पऱ्यो नि। आफू नैतिकता मार्ग प्रशस्त नगर्ने, आफू पद चाहिँ जकडेर बस्ने हो, अनि चाहिँ सुपर ग्लु लाएर चिप्किरहने पदमा, अनि अरूलाई नैतिकता पाठ सिकाउन मिल्छ यति बेला कसैले? एक कस्तो बेला उठाउँदै हुन्छ भने पार्टीको अध्यक्ष तपाईँले भने जस्तै यो सरकारले गैर संवैधानिक, प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण तरिकाले आफ्नो पार्टीको श्रद्धेय अध्यक्षलाई चाहिँ गिरफ्तार गरेको छ। त्यति बेला पार्टीको पुनर्गठनको कुरा गर्ने, पार्टी अध्यक्षले राजीनामा दिनुपर्छ भने योभन्दा चाहिँ तपाईँको चाहिँ उत्ताउलो अराजनीतिक कुरा केही हुनसक्छ? कमसेकम पार्टी अध्यक्षलाई के अरे रिहाई गरौँ, गिरफ्तार मुक्त गरौँ, त्यसपछि पार्टीका कमिटीमा छलफल गरौँ, त्यो कमिटीका छलफलमा चाहिँ गरौँ त, त्यो कमिटीका छलफलमा घनीभूत ढङ्गले छलफल गरौँ, समीक्षा गरौँ, को कोले छोड्नुपर्ने, को को बस्नुपर्ने, को कोले कहाँ कहाँ त्याग गर्नुपर्ने, त्यो कुरा गर्नुपर्छ होला नि। पार्टी अध्यक्षलाई चाहिँ गिरफ्तार गरेको छ, तपाईँले अघि भने जस्तै यो सरकारले पुरा गरेर साधेको छ। अनि हामी पपुलिस्ट कुरा के गर्दैछौँ भने नेतृत्व कुरा गर्दैछौँ। योभन्दा चाहिँ एक प्रकारको चाहिँ गैर जिम्मेवार कुरा अरू केही हुनसक्छ? पार्टीको नेतृत्व उहाँलाई मनपर्ने नपर्ने बेग्लै कुरा होला हो, छोड्ने राख्ने कुरा एउटा कुरा, त्यो एउटा निश्चित ठाउँ प्रक्रियामा सहभागी भएर होला नि। तर बाहिर जुन खालको गतिविधि गर्दै हुन्छ यो सस्तो लोकप्रियता नै यो अराजकता हो।
त्यसो भए मलाई बताउनुहोस्, पार्टी नेतृत्वको एउटा कुरा छ, संसदीय दलको नेता पनि एउटा युवा सांसदले म संसदीय दलको नेता हुन्छु भन्दा प्रस्तावक समर्थक पाएन। हेर्नुहोस् त तपाईँहरूको पार्टी।
अब यस्तो छ, अब सुवाङजीले चाहिँ इच्छा राख्नुभयो, त्यो ठिकै हो, राम्रो गर्नुभयो। त्यहाँ चाहिँ पार्टीको यो तपाईँ जो पार्टी कतिपय साथीहरूले बाहिर ल्याउनु भएको छ नि, उम्मेदवारी फर्म वितरणदेखि उम्मेदवारी दर्तासम्म चाहिँ सुवाङ चाहिँ त्यो सबै त्यो जो जे प्रक्रिया भएको छ त्यसमा उहाँ सहमत भएर गरिएको, उहाँको पनि एग्री छ। त्यहाँ चाहिँ सुवाङजीको भन्दा ठुलो कन्ट्रिब्युसन गरेका विद्यार्थी आन्दोलनको नेतृत्व गरेको ऐन महर बझाङबाट निर्वाचित सांसद त्यहीँ हुनुहुन्छ, युवा सङ्घको बालबाला अध्यक्ष क्षितिज थेबे ताप्लेजुङबाट निर्वाचित सांसद त्यहीँ हुनुहुन्छ। दुईवटा हो नि। सुवाङको भन्दा त यो आन्दोलनमा यो पार्टीको आन्दोलन ठुलो कन्ट्रिब्युसन उनीहरूकै छ नि, प्रत्यक्ष उनीहरूको इन्भल्भता हो नि। तर सुवाङको केही पनि छैन भनेर होइन म, उहाँले इच्छा राख्नुहुन्न पनि भनिरहेको छैन, तर ती सबै सांसदहरूले त्यसो यसो गरौँ त भन्ने कुरा गर्दा। तर अर्को कुरा त्यहाँ चाहिँ उहाँलाई उहाँकै सहमतिमा गरिएको छ। बाहिर के पारियो, एउटा युवालाई के अरे रोक्यो, कसैले एउटा कुरा किन भनेन, त्यो नेताहरूले त्यो नेतृत्वमा बसेका मान्छेहरूले के भनिदिनु पऱ्यो भने फरक पार्टीबाट आएका मान्छेलाई पनि एमाले सम्मान दिन्छ है, स्थान दिन्छ है, नेतृत्वमा स्थापित गर्छ है, पूर्वाग्रह साध्दैन है। त्यसो भन्दा अन्य मान्छेहरूलाई पनि एमालेमा प्रवेश गराउँदा चाहिँ फलानुले यो स्थान पाएपछि चाहिँ मानव रामबहादुर थापालाई एमाले संसदीय दलको नेता बनाइसकेपछि कमसेकम अरू दलमा रहेका साथीहरूले एमालेमा आउँदा हाम्रो भविष्य के हुन्छ भन्ने मान्छेले एमाले त ठाउँ दिँदो रहेछ भन्ने कुराको चाहिँ व्याख्या किन नगरे होला ती साथीहरूले? त्यो पनि गरे हुन्थ्यो नि हो। त्यसो हुँदा त्यतातिर पनि लगेन हो। यो एक प्रकार कस्तो देखिँदैछ तपाईँको भने आन्तरिक कलह, जस्तै मान्छे के भन्छन् भने एकदम अभावमा भएको मान्छेकोमा घरमा चाहिँ बढी त्यो चाहिँ झगडा हुने, लफडा हुने भन्ने हुन्छ नि हो, त्यो खालको परिपाटी अहिले हाम्रा साथीहरूले देखाइरहेका छन्। त्यसैले कस्तो लाग्छ मलाई भने अहिले चाहिँ
भनेको एमाले भित्र जुन चिज नहुनु पर्ने थियो त्यो चिज अहिले भइराखेको छ।
त्यो गर्न खोज्दैछन् हो, गर्न खोज्दैछन्
भनेपछि यसले पार्टीको भविष्य, त्यसमाथि अहिलेको म्यान्डेट हैन, म्यान्डेटले पारेको चोट र पार्टीभित्रको आन्तरिक असन्तुष्टि, यसले पार्टीलाई कहाँ लैजान्छ?
हो। पार्टीलाई सही ठाउँमै ल्याउनुपर्छ। पार्टीको चाहिँ अब पार्टीका बैठक, पार्टी अध्यक्ष रिहा हुनुभएको छ, पार्टीको केन्द्रीय कमिटीको बैठक बस्छ हो, यो वस्तुनिष्ठ समीक्षाहरू गर्नुपर्छ। वडा कमिटीदेखि पालिका कमिटीदेखि जिल्ला कमिटीदेखि प्रदेश कमिटीदेखि केन्द्रीय कमिटीसम्म तपाईँ रिफर्म गर्न जरुरी छ र कार्यशैलीहरू, नेताका कार्यशैलीहरू पनि हो, हाम्रा चाहिँ काम गर्ने तौर तरिकाहरू पनि होइन हामीले चेन्ज गर्नुपर्छ। अहिलेको जनमानसले चाहेको जुन खालको चाहिँ पार्टीको ट्रेन्ड चाहिरहेछ, पार्टीले कसरी जानुपर्छ भन्ने जुन खालको चाहिँ पार्टीले के अरे आम मतदाताले के खालको चाहिँ अपेक्षा राख्नु भएको छ त्यो अनुसार चल्नु पऱ्यो नि हो। त्यो कुरामा त पार्टीले पुनर्विचार गर्छ, तर कमसेकम त्यो गर्नको लागि पनि अहिलेको भएको नेतृत्वलाई जुन खालको राज्यले प्रतिशोध साधेको छ, पूर्वाग्रह साधेको छ, एमाले बिनाको नेपाल, केपी ओली बिनाको एमाले बनाउन खोजिरहेछ, जुन खालको षड्यन्त्र हुँदैछ त्यसको चाहिँ लाई बल पुग्ने गरी हाम्रा साथीहरूका अभिव्यक्ति ठिक होइनन्। पार्टीका आन्तरिक कुराहरूमा पार्टीभित्र छलफल गरौँ, बहस गरौँ, निष्कर्ष निकालौँ, पार्टीलाई नयाँ ढङ्गले लैजाउँ। पार्टीले कर्नरमा राखेका हिजोका विभिन्न अधिवेशनमा कर्नरमा भएका साथीहरूलाई पनि पार्टीको चाहिँ जिम्मा दिने कुरा गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानुको विकल्प बाहेक अरू हामीसँग केही पनि छैन।
तर
भनेको यसभन्दा अगाडि अहिलेको असन्तुष्टि के छ भन्दा पार्टीको विधि विधान भन्दा पनि विशेष गरेर आफ्नै स्वविवेकले चलाएर पार्टी यो तहसम्म पुग्यो।
त्यो म यसमा एउटा
उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 11वटा क्षेत्रमा त नेकपा एमालेको जमानतै जफत भयो, हैन?
हो,
भनिसकेपछि यो
मैले त्यो यो तपाईँले जस्तै सो विवेकले मात्रै चलायो भन्ने भन्नु जसले भनिरहनु भएको छ नि, उहाँहरू हिजो पार्टीको पदाधिकारी हुनुहुन्थ्यो, किन विद्रोह गर्नु भएन त्यहाँ भने क्या? जसले भनिरहनु भएको छ उहाँ पार्टीको अहिले पनि कमिटीमा हुनुहुन्छ, त्यो बैठकमा किन भन्नु भएन? उहाँको कुरा त्यहाँ बैठकमा आउनु पऱ्यो नि, यसरी जाउँ यो गरौँ भनेर किन भने भन्नु पऱ्यो नि। अहिले चाहिँ हुँदा चाहिँ अरूलाई धारिया धान्ने, आफू अनुकूल नहुँदा धारिया धान्न पाइन्छ? पाइँदैन नि। त्यसो हुँदा यो सबैभन्दा कुरा के हो भने सबभन्दा चाहिँ उनीहरूले गरिरहेको यो जसले बोलिरहनु भएको छ, जसले गरिरहनु भएको छ, यो बेठिक कुरा हो। पहिलो कुरा त कमसेकम यहाँ बेठिक हुँदैछ, ठिक गर्नु पऱ्यो भनेर चाहिँ कुनै कुन बैठकमा उहाँहरूले आफ्ना असहमति राखेर चाहिँ not of decision राखेर चाहिँ एउटा खालको असहमतिको अर्को कार्यपत्र चाहिँ उहाँहरूले ल्याएको हुनु पऱ्यो नि, होइन? हो। त्यसो हुँदा यो के हो भने यो अब जसको जिम्मा सबै तपाईँलाई थुपार्ने, जसको जिम्मा चाहिँ सबै आफू लिने प्रवृत्ति चाहिँ यो जुन मौलाएको छ यो बेठिक कुरा हो।
यसले के गर्छ भन्न खोज्या पार्टी
यसले चाहिँ यो कुरा बन्द गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ।
बन्द हुन्छ कसरी?
बन्द हुन्छ, बन्द गर्नै पर्छ नि, बन्द छलफल गर्नु पऱ्यो, बैठक बस्नु पऱ्यो।
कसरी गर्नुहुन्छ? पार्टीबाट निष्कासन गरेर, कारवाही गरेर, के गरेर त?
होइन होइन होइन, पार्टीमा छलफल गरेर उहाँहरूका मत पनि राख्ने हो, उहाँहरूले अरूका मत पनि सुन्ने होइन, गम्भीर ढङ्गले छलफल गरौँ।
सुन्न पर्ने कसले हो?
एक दिन सुन्नु पऱ्यो, पार्टी अध्यक्षले पनि सुन्नु पऱ्यो, अध्यक्षको कुरा उहाँहरूले पनि सुन्नु पऱ्यो नि।
सुन्न पर्ने कसले हो?
उहाँहरू पनि त्यो कमिटीमा हुन्छ। जस्तै मैले त भने नि त, आफूले पदमा बसिरहने अनि अरूलाई नैतिकता सिकाउने भने आफू पदमा राजीनामा दिएर बाहिर निस्किनु पऱ्यो नि पहिला। अनि मैले भन्नु म चाहिँ तपाईँको पदमा बसिरहने अनि तपाईँलाई राजीनामा दिएर त्यो भन्न मिल्छ र? त्यो नैतिकता हो होइन होला नि त्यो त हो। त्यसैले हामी चाहिँ सुध्रेर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ, एक ठाउँमा उभिएर जानुपर्छ।
यस्तो बेलामा सुध्रेर जानुपर्छ, बुद्धि पलायो भनेर मैले सुरुको क्वेसन त्यहीँनिर आएर जोड्छु कि बुद्धि पलाउँछ कहिले तपाईँहरूको?
अनि बुद्धि कहाँ चर्न गएको छ र हाम्रो बुद्धि छैन
तपाईँहरूको त चर्न गयो। मैले भनौँ एकदमै राम्रो बुद्धि थियो तपाईँहरूको बुद्धि भदौ 23-24 पछि त कहाँ गयो कहाँ गयो बुद्धि?
हो।
चर्न गएको कि हराएको कि खोजेर ल्याउनु पर्ने हो कि ल्याउनुहुन्छ कसरी?
होइन, तपाईँले एउटा कुरा भन्नु, मैले फेरि पनि 23-24को ठाउँमा पुगेँ क्या, यो षड्यन्त्रमूलक हो भन्ने कुरा चाहिँ बुझाउन सकेनौँ। यो षड्यन्त्र थियो,
पर्खनुहोस् न, पर्खनुहोस्। तपाईँहरूले यो भन्दै गर्दा मान्छेले स्वीकार गर्नु पर्यो नि त, मान्छेले स्वीकार्नु पर्यो नि।
गर्नुहुन्छ, स्वीकार्ने ठाउँमा पुर्याउँछौँ हामी, स्वीकार्छन् जनताले।
कसरी पुर्याउनुहुन्छ?
भदौ 23 र 24 गतेको घटना होस् कि फागुनको 21 गते, सुन्नु, फागुनको 21 गतेसम्म चाहिँ सबैलाई गोली हानेर मार्छ होला त यो सरकारले हामीलाई।
पक्रुनुहोस् न, त्यहाँ पुर्याउने जरि तपाईँहरू रहनुहुन्छ कि रहनुहुन्न भन्ने चिन्ता भयो के?
यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय अस्तित्वको निम्ति, नेपाली जनताको निम्ति गोली हान्न पनि तयार छौँ हामी।
होइन, मैले मेरो प्रश्न कहाँनिर हो भने तपाईँहरूले त्यो षड्यन्त्र थियो भनेर बुझाउँदै गर्दा, षड्यन्त्र थियो भन्दै बुझाउँदै बुझाउँदै लैजाँदाखेरि कतै तपाईँहरू नै हराउने हो कि बिलाउने हो कि भन्ने चिन्ता भएर यो प्रश्न गर्या।
होइन, बिलाउँदैनौँ। यो राजनीतिमा चाहिँ तपाईँ कस्तो हुन्छ भने धेरै लामो राजनीति चाहिँ हामी लङ रेसको घोडा हो क्या राजनीतिमा। यो 2-4 दिनमा राजनीतिमा प्रवेश गरेर अनि टप्पको टिकेर पद लिने, त्यसपछि त्यो हराउने पार्टी होइन नि एमाले। एमाले यसको आफ्नो इतिहास छ, आफ्नो विरासत छ, आफ्नो दर्शन छ, आफ्नो सिद्धान्त छ, आफ्नो आइडियोलोजी छ, आफ्ना संरचनागत कमिटीहरू छन्, होइन होइन छन्।
रहेछन् रहेछन्, थाहा भयो, रहेछन्।
तर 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 त्यसो हुँदा हामी चाहिँ हराउँदैनौँ। अब चाहिँ हामी के गर्छौँ भने यो सरकारले राम्रो काम गर्छ, यसलाई धन्यवाद दिन्छु, साथ दिन्छौँ हो। यसले गलत काम गर्न खोज्छ, मैले भने अघि तपाईँलाई भने यो देश कहीँ पाकिस्तानी मोडालिटीमा नजाओस् भने, यो देश कहीँ रुवान्डा नबनोस् भने, हैटी नबनोस् भन्ने त्योतिर चिन्ता छ क्या। तर यो देशको चाहिँ सार्वभौमिकता कहीँ माथि खलबल हुन खोज्यो, राष्ट्रिय स्वाधीनतामाथि कहीँ चाहिँ तलमाथि हुन खोज्यो, भौगोलिक अखण्डतामाथि कहीँ तलमाथि हुन खोज्यो, होइन, त्यति बेला एमालेलाई यो राष्ट्रवादी शक्ति, राष्ट्रको निम्ति बनेको पार्टी, राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ अडान लिएर चाहिँ आफ्नो पद झन्डै झन्डै चाहिँ आफ्नो मृत्यु स्वीकार्न तयार भएको हाम्रो पार्टीको अहिलेको नेतृत्व राष्ट्रिय स्वाधीनताको निम्ति एसपिपी पास गर्ने कुरा, पेट्रोलियम पदार्थको उत्खनन गर्ने कुरा, सुन्नुहोस् होइन सुन्नुहोस्, पेट्रोलियम पदार्थको उत्खनन गर्ने कुरा, होइन, उत्खनन गर्ने कुरा, नेपालको नक्सा नयाँ नक्सा जारी गर्ने कुरा, 100 रुपियाँको नोटमा चाहिँ त्यो नक्सा चाहिँ प्रकाशन गर्ने कुरा, या युएनमा चाहिँ नेपालको यो नयाँ नक्सा दर्ता गर्ने कुरा केपी ओलीलाई हाम्रो पार्टीको अध्यक्षलाई जसरी प्रेसर गरेर नगर भनिएको थियो नि, त्यो कुरा उहाँले स्वीकारेको भए त्यो भदौ 24 को घटना घट्दैन थियो।
एमसिसी ल्याएर पास गर्ने तपाईँहरू, त्यसपछि एसपिपी एसपिपी भनेर बसेर हुन्छ?
फागुन 21 गतेको यो हविगत हुँदैन थियो। राष्ट्रिय स्वाधीनताका निम्ति बरु मेरो चाहिँ ज्यान जाओस्, म कुनै हालतमा राष्ट्रिय स्वाधीनताको विषयमा कम्प्रोमाइज गर्दिनँ भनेर चाहिँ हाम्रो पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अडान लिए बापत यो स्थिति सिर्जना भएको त्यो बुझ्नुपर्छ, त्यो जनताले बुझ्छन्, त्यो बुझाउनुपर्छ।
पर्नुहोस्, ओली नेतृत्वको त्यसो भए तपाईँहरूको चाहिँ विशेष महाधिवेशनको माग पनि उठाइएको अवस्था छ नेताहरूले, के गर्नुहुन्छ?
वाहियात कुरा हो, वाहियात कुरा हो, गलत कुरा हो, त्यो गलत कुरा हो।
उठ्यो
पार्टी अध्यक्ष प्रहरी हिरासतमा भएको बेला चाहिँ उठाउने कुरा यो आफैमा अनैतिक कुरा हो।
ए अब के गर्नुहुन्छ त त्यसो भए?
पार्टी अध्यक्ष चाहिँ सुन्नुहोस् हो, त्यो उठाउनेलाई पनि अनुशासनको दायराभित्र ल्याउनु पर्छ।
उठाउनेलाई के गर्नुहुन्छ? त्यो भने के कारबाही गर्ने?
त्यो सुन्नुहोस्, त्यो पनि के गर्नु पर्थ्यो, पार्टी अध्यक्ष रिहा भइसके पश्चात पार्टीको बैठकमा चाहिँ उठायो भयो नि त त्यो।
बाहिर किन बोल्नु पर्थ्यो?
अब सुन्नुहोस् हो, अब उठायो भयो नि, अब उठायो भयो नि त, अब उठायो भयो ल, अब उठाउँ ल, के हो विशेष महाधिवेशन गर्ने हो कि पार्टी अध्यक्षलाई चाहिँ ले पार्टी पद छोड्नुपर्ने हो कि पार्टी पुनर्गठन गर्नुपर्ने हो कि?
नेतृत्वको कार्यशैली, नेतृत्वले गर्ने डिसिजन प्रति अहिले असन्तुष्टि एमाले भित्र व्याप्त छ।
सुन्नुहोस् हो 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 छ छ छ छ हो छ। तर कस्तो बेला उहाँहरू व्यक्त गर्नुभयो कठिन। ए सर, घरको मुख्य मान्छे चाहिँ तपाईँ चाहिँ निकै अप्ठ्यारोमा छ, अनि घरका सदस्यहरूले चाहिँ गर्ने रवैया चाहिँ जो खालको रवैया गरे नि, अहिले त हाम्रो पार्टीको अध्यक्षको निम्ति हामी हजारौँ कार्यकर्ता चाहिँ जेलमा जान तयार छौँ, यो पूर्वाग्रह, यो प्रतिशोधपूर्ण निर्णयका विरुद्ध भनेर चाहिँ आन्दोलन गर्नुपर्छ कि पार्टी अध्यक्षलाई हटाउनुपर्छ र विशेष महाधिवेशन हटाउनुपर्छ भने हस्ताक्षर सुरु गर्न लगाउनुपर्छ?
हो, पार्टीका कार्यकर्ताहरू जनताले स्वीकार गर्न पर्यो नि, मान्न पर्यो नि, विश्वास गर्न पर्यो नि। मैले त्यही भएर भनेको छु, मैले यो चिन्ताको प्रश्न गरिराखेको छु। म व्यक्तिगत रूपमा पनि र मैले देखेको राजनीति हेर्दाखेरि पनि जब आत्मसात गरिन्न, स्वीकार गरिन्न, नैतिकताको पाठ हामीले अरूलाई सिकाउँछौँ, आफूभित्र हुँदैन।
यस हो, त्यही मैले भने
पर्खनुहोस् न, यो सबै चिजले के गर्छ भन्दाखेरि दम्भ घमण्ड अहम बढ्छ। यसले के गराउँछ भन्दाखेरि जनताले तपाईँहरूप्रति वितृष्णा पैदा, मनस्थिति वितृष्णाको हुन्छ र यसले के गर्छ भन्दा फागुन 21 निम्त्याउँछ। फागुन 21 पछि फेरि अर्को पनि आउला, त्यसमा त के होला, विलय होला अथवा निमित्यान्न होला।
आउँछ
यसको डरले यो प्रश्न गरिराखेको छु कि मैले, सच्चिनी कि सकिने?
होइन। हामी चाहिँ फेरि मैले अघि पनि भने, हामी धेरै पटक लडेका छौँ, धेरै पटक उठेर धुलो टकटकाएर फेरि उठेका छौँ, होइन, लडेका छौँ, यसरी लडे होला, सङ्ख्या तलमाथि दुई चार सङ्ख्या तलमाथि होला, 64को निर्वाचन हेर्नु न त, होइन।
यसरी लडेको थिएन के एमाले,
तर मैले सुरुमा सुन्नुहोस् न, मैले भने, तर मैले के भने सुरुमै यो हामी इतिहासमा सबभन्दा कमजोर त मैले भने नि, त्यो स्वीकार्य हो नि, स्वीकार्य हो क्या।
त्यस रूपमा भए पनि यति त थिएन नि सर।
अर्को कुरा के हो भने सुन्नु न भने, त्यही मैले भने कारण के रहेछन् भने हाम्रा कमिटी संरचना कागजमा रहेछन्, व्यवहारमा रहेनछन्।
के कारणले त हेर्नुहोस् त, यत्रो गरेको के कारणले त त्यसो भए? तपाईँ कमिटीतिर नजानुहोस् न,
सुन्नु न, हाम्रा सुन्नु न, कमिटी नै हो क्या, सुन्नुहोस्, कमिटी संरचना
पर्खनुहोस् न। घोडा चलाउँदाखेरि, जहाज उडाउँदाखेरि पाइलटले राम्रोसँग चलायो भने यतापट्टि राम्रोसँग उडेर गन्तव्यमा पुग्छ। जब कहीँ गडबड हुन्छ अथवा बिचमा केही मादक पदार्थ सेवन गर्छ, लागु पदार्थ सेवन गर्छ, त्यसपछि बिग्रने चिज हो। भनेको जसरी बोल्ने शैली, कार्यशैली होइन, अरूलाई नैतिकताको पाठ सिकाउँदै गर्दा आफूले अपनत्व गर्न नसक्ने, स्वीकार गर्न नसक्ने शैली, यी सबै चिज त जनताले मिन तरिकाले
होइन, त्यो मैले भने त हामी चाहिँ कतिपय कुरा चाहिँ हरेक तहमा जो जुन जुन जिम्मेवारी, जुन जुन ठाउँमा जो जो जिम्मेवार छौँ, कतिपय ठाउँमा हाम्रा चाहिँ हामीले करेक्सन गर्नुपर्ने कुरा त सबैले आत्मसमीक्षा त गर्छन् नै, गर्नुपर्छ नै, गर्नुपर्छ नै, होइन, गर्नुपर्छ नै, नगरेको छ भने अब गर्नुपर्छ, होइन।
बसेको छ नि हेरेर, होइन र? गरेछ। त्यत्रो सडक आन्दोलन गर्नुभयो अध्यक्ष पक्राउ भनेर, टाउको बजारिए कति घाइते भएर अस्पतालमा छन्, त्यत्रा सङ्गठित कार्यकर्ता भन्नुभएको थियो, कति आए, कति थिए?
हो हो, ठिक, तपाईँले ठिक क्वेसन उठाउनुभयो। जस्तै अध्यक्षको कार्यशैली गलत थियो भने अध्यक्ष रिहाई भइसकेपछि अध्यक्षलाई भने भयो नि त। तर त्यो पार्टीको चिन्ता हुने साथीहरूले त पार्टीको मुख्य नेता अहिलेसम्म भोलि उहाँले चाहिँ म छोड्छु या अर्को महाधिवेशनले उहाँलाई पराजित नहुँदासम्म अध्यक्ष उहाँ हो नि, उहाँलाई चित्त बुझे पनि चित्त नबुझे पनि, उहाँलाई मन परे पनि मन नपरे पनि पार्टीको अध्यक्ष त केपी शर्मा ओली नै हो नि, उहाँ नै हो। तर ती साथीहरूले ती साथीहरूले चाहिँ अध्यक्षको रिहाईको निम्ति भनेर चाहिँ सबै मान्छेहरूलाई चाहिँ शैक्षिक रूपमा चाहिँ सुन्नु, शैक्षिक रूपमा सुन्नु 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 सुन्नु
तपाईँले अघि भन्नुभयो नि, सराउन्डिङका मान्छेले पार्टी अध्यक्षलाई मानेका छन्, तर तल्लो लेभलको कार्यकर्ताले पार्टी अध्यक्षलाई मानेका छैनन्।
मान्या छ, मान्या छ, होइन होइन, तल्लो अवस्थाका साथीहरू कार्यकर्ता जो भूगोलमा जो मोफसलमा काम गरिरहेको छ उनले पार्टी अध्यक्षको कामप्रति, पार्टी अध्यक्षले लिनुभएको राष्ट्रिय स्वाधीनताको अडानप्रति, पार्टी अध्यक्षप्रति गर्व गर्छन्।
परिस्थिति यो हो।
तर कसले चाहिँ उ गर्यो, पटक पटक अवसर लिइरहने, पार्टीको जिम्मामा बसिरहने, कतिपय कुरा चाहिँ आफ्ना अनुकूल नहुँदा विरोध गर्ने मान्छेहरू त्यस्ता खालका विरोध गर्ने।
त्यसो भए यही परिवेशमा अस्ति भर्खरैको महाधिवेशनपछि अब नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनको माहौल बनाइयो भने के हुन्छ पार्टी?
म थोरै थोरै सुन्नु न, म सुन्नु न, मलाई सुन्नु सुन्नु अब सुन्नु सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, म तपाईँलाई के भन्छु भने त्यो अध्यक्षको निम्ति, रिहाईको निम्ति हजारौँ मान्छेहरूलाई, लाखौँ मान्छेलाई सडकमा चाहिँ ल्याउन ती मान्छेहरू चाहिँ कसले रोकेर छ अध्यक्षले? ल मान्नुहोस्, अब चाहिँ अध्यक्षको बारेमा कुरा गरे भयो भने क्या भयो नि त, अब चाहिँ अब कुरा गर्ने, ल अध्यक्ष रिहा हुनुभयो, अब पार्टी हरेक कमिटीको बैठकमा हरेक फर्महरूमा त्यो कुरा गरौँ, ल छलफल गर्न मिल्यो नि त अब। तर कमसेकम सुन्नु न, सुन्नुहोस्, गर्ने भने हो गरौँ, गर्ने भने गरौँ गरौँ, तर सुन्नु सुन त्यो पनि गरौँ, तर अध्यक्ष प्रहरी हिरासतमा छन्, हुनुहुन्छ, तर अनि पार्टी अध्यक्ष हटाउनुपर्छ भनेर चाहिँ कुर्लने नैतिकता सबभन्दा बढी त पार्टी अध्यक्ष भोलि त्यही साथी कराउने साथी नै पार्टी अध्यक्ष भएछन् भने भोलि उहाँलाई चाहिँ यस्तै खालको सरकारले पूर्वाग्रह गर्यो भने उहाँलाई चाहिँ प्रहरी हिरासतमा हुँदै गर्दा उहाँलाई हटाउनुपर्छ भनेर लाग्ने कि उसलाई छुटाउन आफै शैक्षिक रूपमा चाहिँ स्वविवेकले चाहिँ सडकमा उत्रनु पर्दैन, उतार्नु पर्दैन थियो।
यदि परिवर्तन गर्ने हो भने गरौँ, हो, परिवर्तन गर्ने हो भने गरौँ, पार्टीलाई घाटा लागेको छ भने गरौँ। उत्रिए त।
हो त्यस्तो म त्यसैले भन्छु हो, त्यो चाहिँ अरूलाई नैतिकताको पाठ सिकाउनेहरूले पहिला आफू चाहिँ नैतिकताको चाहिँ तराजुमा एकचोटि उभिनुपर्छ।
भनेपछि नेकपा एमालेमा विग्रह सुरु भयो।
छैन, विग्रह सुरु छैन, हुँदैन। नेकपा एमाले एकताबद्ध भएर जान्छ, एक ढिक्का भएर जान्छ, एक मनमा भएर जान्छ, छलफल हुन्छ।
देखियो त
यो जीवन्त पार्टीमा के अरे जीवन्त पार्टीमा वैचारिक बहस हुन्छ, साङ्गठनिक बहस हुन्छ, त्यो स्वाभाविक ढङ्गले हो। तर यो यस्तो हो हो हो
यस्तो कठिन घडीमा यो परिस्थिति आउँदै गर्दाखेरि एमालेमा मडारिएको बादल हट्छ त?
हट्छ, हट्छ, हटाउनुपर्छ, हट्छ
हटाउनु पर्छ, हट्छ।
हट्छ।
त्यसो भए तपाईँको संसदीय दलको नेता बनाइसकेपछि तपाईँको संसदीय दलको नेताले संसदमा बोलेको कुरा र हिजो पोखरामा गएर बोलेको कुरालाई तपाईँले कसरी लिनु भएको छ?
संसदमा बोलेको कुरा सत्य कुरा बोल्नुभयो, बोल्ने कुरा बोल्नुभयो, बोल्ने कुरा बोल्नुभयो।
ए ए
कतिपयले चाहिँ त्यो कुरा गलत भन्नु, तर ठाउँ त्यो प्लेटफर्म ठिक हो कि होइन त्यो एउटा छलफल गरौँला हो। संसदमा उहाँले चाहिँ सुन्नु सुन्नु, संसदमा बोल्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो बोल्ने ठाउँ हो कि होइन, दलकै नेताले बोल्नु हुन्थ्यो कि हुँदैन थियो एउटा कुरा।
तर उहाँ सत्य कुरा बोल्नुभयो हो।
तर जे बोल्नुभयो त्यो सत्य बोल्नुभयो, यथार्थ बोल्नुभयो, सही कुरा बोल्नुभयो, त्यो कुरा जनतालाई बुझाउनु पर्छ, बुझ्छन् जनताहरू। त्यो रियालिटी त्यही हो, फेरि रियालिटी त्यो हो। तर कतिपय कुरा, कतिपय सुन्नुहोस् सुन्नुहोस् होइन, कतिपय मान्छेहरूले चाहिँ नाकाबन्दीलाई भारत हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी सुन्नु सुन्नु न, मलाई थोरै म थोरै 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 म एकछिन मेरो कुरा मेरो सुन होइन हो,
तपाईँले सही बोल्नुभयो भन्नुभएको छ, नेता कार्यकर्ता आक्रोशित छन्। पर्खनुहोस् न, म उता उता नजानुहोस् न। तपाईँको संसदीय दलको नेताले बोलेको कुरालाई तपाईँले समर्थन गर्दै गर्दा ठाउँ उपयुक्त थिएन होला, तर सही बोल्नुभयो भन्दै गर्दा तपाईँका नेता कार्यकर्ताहरू आक्रोशित छन् यही विषयलाई लिएर।
सही बोल्नुभयो, आक्रोशित होइन, आक्रोशित होइन, उहाँहरू डराइरहनु भएको छ। किन डराउनु भएको छ? किन डराउनु भयो?
किन किन
उहाँहरूलाई सोध्नु होला, उहाँहरू डराउनु भयो, तर सही बोल्नु भयो। प्लेट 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 होइन होइन सुन सुन, तर मैले भने गलत भयो पनि भने उनीहरूले चाहिँ उहाँहरूले भन्नुभयो, पछि बैठक पार्टीको बैठक बसेर चाहिँ त्यसलाई चाहिँ ठाउँ ठिक थियो कि थिएन एउटा पार्ट, तर चाहिँ बोलेको कुरा चाहिँ गलत बोल्यो त्यो हामीले विथड्र गऱ्यौँ भने होइन, पार्टीले पार्टीको सचिवालयको बैठक बसेर त्यो चाहिँ त्यो विषय चाहिँ विषयवस्तुको विषयमा र त्यो ठाउँको विषयमा उहाँहरूले छलफल गर्नुभयो, तर चाहिँ त्यो गलत बोल्यो भनेर चाहिँ निर्णय गरे भएन नि, होइन।
किन त तपाईँहरूले सही बोल्ने भन्ने, उहाँहरूले चाहिँ गलत भयो भन्ने किन त त्यसो भए? एकजना नेताले त भन्नुभयो नि, अध्यक्ष बिनाको बैठक बस्दाखेरि अहिलेसम्मको सबभन्दा बेस्ट बैठक भन्नुभयो त उहाँले त।
त्यही त भनेको, त्यही भन्नु त्यसो त्यो बैठकमा त उहाँले चाहिँ बेस्ट बैठक भनिसकेपछि उहाँले त्यो विषयमा उहाँले त यो हामीले हिजोको बोलेको कुरा गलत हो त भन्नु भएन नि, भन्नु भएन नि हो। त्यसो हुँदा तर प्लेटफर्म चाहिँ ठिक थियो कि ठिक थिएन एउटा पार्ट होला, त्यो चाहिँ उहाँले बोलेको विषयमा धेरै त्यो चाहिँ पार्टीले दोस्रो दिन छलफल गरेर चाहिँ एक खालको निर्णय गरिसकेपछि त्यो सचिवालयले गरेको निर्णयभन्दा ठुलो त म पनि होइन, कोही पनि हुँदैन नि।
ओके, त्यसो भए अब अर्को कुरा आउँ। पार्टी एकताबद्ध भएर जान्छ होइन त? यति सबै कुरा गर्दै गर्दाखेरि भनेको फेरि रिभाइभ हुन्छ होइन त पार्टी?
जान्छ जान्छ जान्छ, हुन्छ हुन्छ,
ओके, शुभकामना, शुभेच्छा।
धन्यवाद।
चिन्ताको विषय विलिन नहोस् भन्ने हो।
हुँदैन,
ओके, त्यसो भए अर्को कुरा, तपाईँहरू त एउटा कर्नरमा हुनुहुन्छ अहिले, नेपालका कम्युनिस्टहरू एउटा सानो झुपडीमा बसे जस्तो भेग थियो, आन्दोलन भेग थियो, तपाईँहरू अहिले चुप्रुस्स यतिमा आउनुभयो। नयाँ सरकार बनेको छ, करिब करिब 2/3 सरकार। सरकार डे वानदेखि आफ्नो गति बढाउन खोजिराखेको छ, काम गर्न सुरु गरेको छ। यसको कार्यशैली तपाईँलाई कस्तो लागिराखेको छ?
होइन,
तपाईँले राष्ट्रियताका कुरा गर्नुभयो, स्वाधीनताको कुरा गर्नुभयो, होइन?
मैले सुन्नुहोस्, मलाई खुट्टी हेर्दै चाल पाइयो भन्छ होइन। यो सरकारले चाहिँ जुन खालको जनादेश र जनताले जुन खालको विश्वास गरेको हो नि, हो, हामीले चाहिँ हिजो पुराना राजनीतिक दलहरूले चाहिँ जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेन, त्यसो भए हामी नयाँलाई चाहिँ विश्वास गर्छु भनेर जिम्मा दिएछ हो। त्यो जिम्मा चाहिँ म यो तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत यो सरकारलाई भन्न चाहन्छु, यो सरकारले 100वटा बुँदा सार्वजनिक गर्यो, नेपालको सार्वभौमिकताको विषयमा बोलेन, भौगोलिक अखण्डताको विषयमा बोलेन, वैदेशिक हस्तक्षेपका विषयमा बोलेन। भारत र चाइनाले चाहिँ लिपुलेखको नाका हुँदै व्यापार गर्ने कुरा चाहिँ सुरु गर्न खोज्दैछ, त्यो विषयमा मौन बस्यो हो। त्यो चुच्चे नक्सा सार्वजनिक गर्ने के अरे को नक्साको विषयमा चाहिँ यो सरकार मौन बस्यो। त्यसो हुँदा मलाई के लाग्छ भने यो सरकार जनताले अपेक्षा गर्यो देशको कायापलट गर्छ भन्ने कुरा, यो सरकारलाई यो देशलाई कतै कतै एक प्रकारका जेलेस्कीहरू निर्माण गरेर सुन्नुहोस् सुन्नुहोस् होइन सुन्नु सुन्नु होइन सुन्नु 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 न मलाई भने मेरो कुरा सुन्नु, म त्यसै भने खुट्टी हेर्दै चाल पायो।
कार्यशैलीको कुरा गरिरहेको छु, पर्खनुहोस् न, यो डराउने कुरा नगर्नुहोस्।
जस्तै यो सरकारले चाहिँ हरेक कुराको चाहिँ तथ्यपरक ढङ्गले चाहिँ यसले चाहिँ एक्सन जानु पर्थ्यो नि। एसईको पेपर जुन केन्द्रमा परीक्षा भयो त्यहीँ चाहिँ के अरे चेक गर्ने भन्ने पपुलिस्ट कुरा गर्यो, तर परीक्षा सुरु हुँदाभन्दा अघिल्लो राति काठमाडौँ उपत्यकाका केन्द्र अध्यक्षहरूले हाम्रो सुरक्षाको जिम्मा कसले लिने, कसैको बच्चा फेल होला, कसैका स्कुलका बच्चाहरू फेल होलान्, अनि त्यसपछिको चाहिँ एक प्रकार जुन स्थिति भयावह सिर्जना हुन्छ त्यसको जिम्मा के लिने?
चेक गर्ने
त्यो कि त विनियम चाहियो कि ऐन चाहियो कि परिपत्र चाहियो कि नियमावली चाहियो। हामी त आदेशको भरमा त हामी मान्दैनौँ नि, हामीलाई त आधार केही चाहियो नि त, प्रमाण चाहियो नि भोलि हामी। अनि त्यो हुँदा हामी चाहिँ गर्न सक्दैनौँ भन्दा राति 10 बजे मलाई लाग्छ जुन ठाउँ केन्द्रबाट चाहिँ परीक्षा के अरे क्वेसन पेपर आएको हो त्यहीँ उत्तर पुस्तिका बुझाउने भन्ने निर्णय गर्यो हो। अर्को कुरा सुन्नुहोस्, अब निजी मिडियाहरूमाथि जुन खालको चाहिँ प्रतिबन्ध लाउन खोज्दैछ, यो 21औँ शताब्दी सञ्चारको युगमा मिडियाहरूमाथि जुन खालको चाहिँ बन्देज गर्न खोज्यो भनेको के तिमीहरूले मेरो विरुद्धमा बोल्न पाउँदैनौ है, अङ्कुश लाउन खोजिरहेको हो नि।
कहाँनिर केमा भन्नुहोस् त?
सुन्नुहोस्, अनि विज्ञापनमा जुन चाहिँ सरकारी माध्यम मात्रै प्रयोग गरेर जान्छु भन्दैछ नि हो, त्यसो हुँदा अरू सबै कि त मेरो भनेको मान, उसले एक अङ्कुश लाउन खोजेको हो नि, बार्गेनिङ गर्न खोजेको हो नि, नीतिगत बार्गेनिङ गर्न खोजिरहेको छ उसले हो। कानुन व्यवसायीहरूलाई नीतिगत बार्गेनिङ गर्न खोजिरहेको छ उसले। अहिले पनि तपाईँ कर्मचारी ब्युरोक्रेसीमा हेर्नुहोस्, एक प्रकारको तराई तराईमान भएको छ। सुरक्षा निकायतिर हेर्नुहोस्, एक प्रकारको तराई तराईमान भएको छ, तर तिनीहरूको मन जितेर होला नि हो, काम गर्नु पर्ला नि। तपाईँ अहिले अर्को कुरा हेर्नुहोस्, के अरे लेखापढी व्यवसायीहरू आन्दोलनमा छन्, सेयर कारोबार हेर्नुहोस्, अहिले चाहिँ उसको चाहिँ उधोगति हुन खोजिरहेछ। अनि केही व्यवसायीहरूमाथि साधेको प्रतिशोधपूर्ण के अरे गतिविधि हेर्नुहोस्। त्यसो हुँदा कमसेकम यसले जुन अपेक्षा जनताले गरेर पठाएको हो त्यो जनताको जनअपेक्षा पुरा गर्ने गरी जाओस् यो सरकार, हाम्रो साथ रहन्छ, मैले अघि पनि भने मैले। तर यसको बाटो हेर्दा मलाई के लाग्छ भने, मलाई के डर लागिरहेछ भने यो कहीँ यो देश अहिलेसम्म चाहिँ हाम्रो यो नेपालको पवित्र मातृभूमिको यो माटोमा विदेशी सेनाका बुटहरू बजारिएका थिएनन्, परेड खेलेका थिएनन्, त्यो ठाउँमा पुर्याउने त होइन। जसले यो सरकार निर्माण गर्यो, यो पार्टी निर्माण गर्यो, यो निर्वाचनसम्म यहाँसम्म ल्यायो, भौदो 23 र 24 गतेको घटना घटायो। तपाईँ विद्यार्थी सङ्गठन चाहिँ शैक्षिक संस्थाबाट खारेज गर्ने भनिरहेका छन् यो सरकार, अनि अमेरिकन युथ काउन्सिल चाहिँ कायम गरिरहनुपर्छ भन्दैछ।
ए विद्यार्थीका हकहितका लागि काम गर्ने भनेर चाहिँ भातृ सङ्गठनहरू खोल्ने, त्यसपछि चाहिँ राजनीतिक नेतृत्वसँग जिउ हजुर गरेर नाराबाजी गरेर राँके जुलुस लिएर हिँड्ने, त्यही हो विद्यार्थी सङ्गठन।
खोल्ने। सुन्नुहोस् होइन, ठिक छ, त्यो पनि सुधारौँला, मैले त्यो पनि सुधारौँला, त्यहाँ पनि कमजोरी भएको छन् भने नि त मैले त्यो भएको छ भने सुधारौँ। तर अमेरिकन युथ काउन्सिल चाहिँ भोलि Chinese youth council, Indian youth council, Pakistani youth council या के अरे रुसी युथ काउन्सिल अनि संसारभरिका देशका चाहिँ युथ काउन्सिलहरू स्कुल स्कुल कलेजको प्लस टूहरूमा खोल्न खोज्नुभयो बालेनजीले, सोधिदिनु होला के गर्न खोज्नुभयो?
ओके, ठिक छ। त्यसो भए मलाई बताउनुहोस्, यो सरकारले पहिलो पटक एउटा दृश्य हामी अस्ति देखियो, राजदूतहरूसँग एकमुष्ट भेट गर्यो,
त्यो राम्रो काम, त्यो राम्रो काम। परराष्ट्र मन्त्रालय मार्फत आऊ भन्ने कुरा राम्रो कामलाई राम्रो भन्नुपर्छ, त्यो राम्रो गर्नुभयो। हरेक कूटनीतिक नियोगको मान्छेहरूले चाहिँ नेपालको असंलग्नात्मक परराष्ट्र नीति र हाम्रो देशको कूटनीतिक नियमावलीभित्र छिराउने कुरा त्यो राम्रो गर्नुभयो, त्यो गर्नु पर्थ्यो,
अहिलेसम्म सकिया थिएन।
त्यो राम्रो गर्नुभयो भने क्या अहिलेसम्म सकिया थियो थिएन एउटा तफसिलको पारा, तर उहाँले त्यो राम्रो सुरुवात गर्नुभयो, त्यो ठिक हो। अझै यसलाई कडाइ गरेर लैजानुपर्छ।
ओके, त्यसो भए अहिले आज उपसभामुखको निर्वाचन छ, आजदेखि भनेको तपाईँहरू अब हेरेरै बस्ने हो
यस्तो छ, हामी त के हेरेर बस्नु, मलाई लाग्छ अहिले यदि कोही हेरेर बसिरहेछ, कोही निरीह छ भने त्यो रवि लामिछाने,
किन?
त्यो रवि लामिछाने।
किन?
यो पार्टी जन्माउनु भयो, यो ठाउँसम्म पुर्याउनु भयो। अहिले मलाई लाग्छ नेपालको इतिहासमा, संसदीय इतिहासमा पार्टीको सभापति फर्स्ट म्यान यति निरीह भएको कहिले थिएन होला, उहाँलाई सोधिदिनु होला।
तर नेपालको राजनीतिमा यति सेक्रिफाइस देशका लागि गर्ने मान्छे पनि थिएनन् होला नेताहरू।
होइन, सेक्रिफाइस गर्नुभयो त्यो उहाँको राम्रो पक्ष भने क्या, तर उहाँले सेक्रिफाइस गर्नुभएको कुरा चाहिँ उहाँले सेक्रिफाइस गरेको हो कि उहाँका बाध्यता हुन् कि हो, कानुनी अडचन हो कि उहाँमाथि प्रेसर हो कि उहाँमाथि दबाब हो कि, त्यो उहाँलाई सोध्नु होला।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्र्नुहोस् न, राष्ट्रिय स्वतन्त्र
तर मैले भनेको म नै सुन्नु सुन्नु रवि लामिछाने अहिले चाहिँ इतिहासमा कुनै पार्टीको सभापति यति निरीह थिएन भने क्या मैले।
भनेको बलियो हुनु पर्थ्यो, पद सबै लिन पर्थ्यो, सबै आफैले घप्रप्पै खान पर्थ्यो।
अब त्यो होइन, पद सबै सुन्नु न भनेको त्यो उहाँलाई जस्तै जुन खालको चाहिँ अहिले उहाँले त के भन्नुभएको थियो, त्यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीको एकजना सांसदले चाहिँ त्यो चाहिँ सदनमा चाहिँ सम्बोधन गरेको दिन त्यो गरेको चाकडी वर्षमान पुनले होइन, त्यो रवि लामिछानेजीले चाहिँ उहाँहरूलाई उपसभामुख दिन्छु पाइन्छ कि भनेर चाकडी गरे हो त्यो हो, त्यहाँ पनि दिन सक्नु भएन। राप्रपालाई दिन खोज्नु भएको थियो रविजीले, त्यहाँ पनि दिन सक्नु भएन। पार्टीको सभापतिले चाहिँ बोलेको कुरा त पार्टी बोले होला नि, तर के अरे हाम्रो चाहिँ के अरे हाम्रो श्रम संस्कृति पार्टीलाई भन्यो।
श्रम संस्कृति पार्टी
त्यसो हुँदा अहिले उहाँहरूको पार्टीको चाहिँ मैले यसो हेर्दा चाहिँ जुन खालको परिपाटी, भागबन्डाको परिपाटी या नमान्ने परिपाटी, अब यो कस्तो चाहिँ त्यही तपाईँ अघि के अरे चाहिँ एक प्रकारको चाहिँ यो अल्गोरिदम कस्तो गरिएको छ भने उनीहरूले गरेर जति सुदन गुरुङको चाहिँ फेवातालमा जग्गा भेटियो, मिडियाले के भनी लेख्छ, उहाँको पनि त्यहाँ रहेछ, उहाँको चाहिँ उहाँले पनि छोड्न तयार हुनुभयो।
त्यो भने होइन, त्यहाँको मेयरले भने चिज, मेयरले बोलेको चिज मिडियाले लेख्यो त के भयो त?
सुन्नु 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 न, होइन मिडियाले पनि भनेको सुन्नु न, मिडियाले पनि सुन्नु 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 सुन्नुहोस् होइन, उहाँले त्याग गर्नु खोज्यो।
मिडियाले गल्ती गर्यो,
अनि मैले भनेको अहिलेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, इराक अमेरिकाको लडाइँको कारणले भइरहेछ होइन, यस्तै वास्तविकता।
वास्तविकता त्यही त हो नि। यसैमा राजनीति गर्नुहुन्थ्यो तपाईँहरू।
सुन्नु न सुन्नु न, मलाई सुन्नु न, मैले भने म त्यही कुरा भन्दैछु। अहिले महँगी यातायातको चाहिँ धनगढी जाने प्लेनको भाडा 23,000 पुगेको छ। सुन्नुहोस्, अहिले 17,000 हुँदा चाहिँ महँगो थियो भन्ने, अहिले चाहिँ त्यो 23,000 हो।
23,000
त्यसो हुँदा यो अल्गोरिदम हो, यही कुरा भनिरहेको म, यही जस्तै अहिले चाहिँ बसको भाडा डोटी जाने बसको भाडा 4200 पुगेको छ, 2500मा जाने हुँदा म तपाईँलाई यो आँकडा कुरा गर्दैछु। तर अल्गोरिदम के गरिरहेको छ सुन्नु होइन, सुन्नु न, तर त्यति बेला पनि पेट्रोलियम पदार्थको भाउ बढ्दा स्वचालित थियो, विदेशमा चाहिँ कुनै कारणले बढ्दा चाहिँ यहाँ पनि बढ्थ्यो क्या।
त्यो नियम बसालेको तपाईँहरूले नै होइन र?
त्यो कुरा चाहिँ नस्वीकारेर त्यति बेला स्वीकारेन, यही जनता हो नि, यही मिडियाहरू हो नि। त्यति बेला गरेको भए के हुन्थ्यो? अहिले त तपाईँ मान्नुहोस्, अहिले हाम्रो सरकार, हामी सरकारमा भएको भए के गर्थे सडकमा? हो, त्यसैले चाहिँ यो सबै कुरा चाहिँ यो पपुलिस्ट र पपुलिजमतिर जान खोजिरहेको यो समाजलाई चाहिँ हामीले एक प्रकारको चाहिँ यो देशप्रति, यो राष्ट्रप्रति, राष्ट्रिय स्वाधीनताप्रति चाहिँ माया गर्नुपर्छ। देश निकै अप्ठ्यारोमा छ, इतिहासमै निकै अप्ठ्यारोमा छ, यसलाई चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गर्न जरुरी छ। आम नेपालीले चाहिँ देशप्रतिको माया, देशप्रतिको सद्भाव, देशप्रतिको श्रद्धा चाहिँ हामीले एक ठाउँमा ल्याउन जरुरी छ। विभाजित भएको समाजलाई, मानसिकताहरूलाई काहीँ जाति हिसाबले, काहीँ धार्मिक हिसाबले, काहीँ क्षेत्रीय हिसाबले, काहीँ भौगोलिक हिसाबले विभाजन गर्न खोजिँदैछ, खेल्न खोजिँदैछ, त्यो हिसाबले पनि बुझौँ। पहिलो सबैभन्दा सर्वोपरि भनेको राष्ट्र हो, देश हो। राष्ट्रको मातृभूमिको रक्षा गर्ने कुरामा सबै एक ठाउँमा उभिने कुरा यो यति बेला चाहिँ सबै यो ठाउँमा यो विषयबाट चाहिँ अगाडि बढ्न जरुरी छ। मेरो बुझाइ यही हो अहिले।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता बचनबहादुर सिंह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।